सबै बाबाआमालाई सेवा ढोक नमस्कार। र आजको कार्यक्रमको मेन उद्देश्य हाम्रो महेश श्रेष्ठज्यू, उहाँको एभरेस्ट उसको टिम लायन्स क्लबको सम्पूर्ण यहाँ आउनुभएको सम्पूर्णहरूलाई अनि हाम्रो संस्थाको बाबुआमा सबैलाई म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। सबसे पहिला त म एउटा अध्यक्षको नाताले के भन्न चाहन्छु भने, मैले 3 दिन यो कार्यक्रमको बारेमा 3 दिनसम्म तपाईँलाई सुनाएको थिएँ। यस्तो कार्यक्रम हुँदैछ, यस्तो कार्यक्रम गर्दैछ, फल्ला आएर चुनावको टाइममा तपाईँलाई भेटेर तपाईँहरूबाट आशीर्वाद लिएर जानुभएको हाम्रो 13 नम्बर वडाको महेश श्रेष्ठज्यूको तर्फबाट यो कार्यक्रम गर्दैछ भनेर मैले तपाईँलाई 3 दिनसम्म सुनाएको थिएँ। त्यसहरू सबै बाबा आइदिनु भयो, हजुरलाई फेरि म धन्यवाद दिन चाहन्छु। अर्को, हजुर धेरै बस्नुभयो, थाकिसक्नु भएको छ, धेरै म कुरा गर्न चाहन्न। जति मैले सोचेको थिएँ त्यति बाबा आउनु भएको छैन, किनभने म पनि बिजी थिएँ। म 3 बजी आइपुगेको यहाँ। बिहाको कार्यक्रम, हरेक चिजको कार्यक्रम, सब जग्गामा जानु पऱ्यो, सब रिस्ता निभाउनु पऱ्यो। त्यस कारणले बाबामा अलिकति भने जस्तो आइपुग्नु भएको छैन। र यो रामबजार ज्येष्ठ नागरिक मिलन केन्द्र जन्मिएको 2074 सालको पुसको 4 गते, हजुरलाई थाहै छ। त्यतिखेर जम्मा हामीले 7जना बाबालाई जम्मा गरेर यो फुटपाथमा बस्ने होइन, अब तपाईँलाई हामी फल्नामा फल्ना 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 गर्छौँ भन्दा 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 15-16जना बाबामा लिएर हामी त्यहाँ महिनाको 7,000 भाडा कोठाको पहिला महिनाको भाडा मैले तिरेर अनि हामीले त्यहाँ ल्याएको थियौँ। मङ्सिरको 18 गते हामी त्यो कोठामा पसेको हौँ। अनि 8जना 9जना 10जना 11 12 13 गर्दा गर्दा 25जना हुँदाखेरि हामीले यो बाबाको एउटा रामबजार ज्येष्ठ नागरिक मिलन केन्द्र नाम राखेर गऱ्यौँ।
परिवर्तनका लागि हामी अभियान नेपाल अनि सँगसँगै एभरेस्ट इन्स्टिच्युट र लायन्स क्लब अफ पोखरा सेन्टेनरीको संयुक्त आयोजनामा हामीले रामबजार ज्येष्ठ नागरिक मिलन केन्द्रमा सहयोग तथा विशेष कार्यक्रम गरेका थियौँ।
अनि कमसेकम लगभग
कार्यक्रममा बोल्दै हुनुहुन्छ प्रमुख व्यक्तित्व, अध्यक्ष हुनुहुन्छ रामबजार ज्येष्ठ नागरिक मिलन केन्द्रको।
एक हप्तापछि हामीले राम मन्दिरको ढोकामा ठुलो आमसभा गऱ्यौँ।
सँगसँगै हामीले आर्थिक सहयोग अनि आजको विशेष दिन एमोरी पूर्णिमाको दिन एमोरी उहाँहरूलाई खाजा खुवाएर पनि विशेष कार्यक्रम गरेका छौँ।
त्यतिखेर आमसभा गर्दाखेरि यहाँको स्थानीय बासिन्दाहरूले धेरै सहयोग गर्नुभएको छ। अनि पछि त्यो आमसभा गरेको।